नौ डाँडाबाट जुन आउने बेला घाम झर्छ हुँदै हुँदै हो चरण, घाम झर्छ हुँदै हुँदै।
हजुर नमस्कार अनि साहित्यिक अभिवादन। म धनबहादुर जागरी, तपाई हेर्दै हुनुहुन्छ प्रदेशी_रैवार फेसबुक पेज र जागरी धन ओफिसियल युट्युब च्यानल मार्फत कार्यक्रम नौडाँडा पारीको बसाई। आजको यस बसाइमा बैतडी जिल्ला पुर्चौडी नगरपालिका वार्ड नम्बर 5 कुवाकोट सालकटै घर भई हाल रोजगारीको सिलसिलामा भारतको बेङ्गलोर छुँदै भनेर लेख्नु भएको छ मनोज बि क भाइले। उहाँले एउटा साहित्यिक रचना पठाएको छ, सुनौ है त उहाँको रचना कस्तो छ। स्कुलको किताब जति बुझ्दै गयो त्यति सजिलो लाग्थ्यो आमा। स्कुलको किताब जति बुझ्दै गयो त्यति सजिलो लाग्थ्यो आमा, तर जिन्दगी जति बुझ्दै गयो त्यति गाह्रो लाग्दैछ मलाई। सपनाको बोझ भारी हुँदो रहेछ आमा, सपनाको बोझ भारी हुँदो रहेछ आमा, खुसीहरूको बोझ निकै हल्का लाग्दैछ आमा, खुसीहरूको बोझ निकै हल्का लाग्दैछ आमा। आजभोलि जिन्दगीलाई जिन्दगी जस्तो बनाउन सकिन आमा, आजभोलि जिन्दगीलाई जिन्दगी जस्तो बनाउन सकिन आमा, किनकि बिरानो ठाउँको कुनै ठेगाना नै छैन, किनकि बिरानो ठाउँको कुनै ठेगाना नै छैन। आमा तपाईलाई देखाउन रोएको त्यो बालापन अनि अहिले कसैले देख्छ कि भनेर रोएको यो पल कति फरक हुँदो रहेछ। म मेरा सपनाका महलहरू बनाउँदै थाकिसकेको छु, आफ्नाहरू तिनै सपनाका महलहरू भत्काउनका लागि पछि परेका छन् आमा। म मेरा सपनाका महलहरू बनाउँदै थाकिरहेको छु, आफ्नाहरू तिनै सपनाका महलहरू भत्काउन लागि परेका छन् आमा भनेर एकदमै मिठो रचना पठाउनु भएको छ आमा शीर्षक गरेर मनोज बि क भाइले। उहाँलाई धेरै धेरै धन्यवाद।